हामी मेची महाकाली रथयात्राको क्रममा अहिले महाकाली पुलमा आइपुगेका छौँ। सबभन्दा पश्चिम क्षेत्र महाकाली क्षेत्रमा आइपुगेका छौँ। यहाँहरूले यो एक समयमा यी दुईटा गाविसहरू थिए, दोधारा चाँदनी गाविस, दुईटा गाविसलाई जोड्नका लागि भनेर निर्माण गरिएको झन्डै 1600 मिटर पुरा लामो पुल। हामी अहिले यो महाकाली रथयात्राका क्रममा 2083 साल जेठ महिनाभर हुने पुरुषोत्तम महायज्ञको प्रचार प्रसारका क्रममा आयोजित यो देशव्यापी मेची महाकाली रथयात्रा अन्तर्गत हामी अहिले यो महाकालीमा छौँ। अब यद्यपि अहिले महाकालीको यहाँ जल त देखिँदैन, माथितिरै ड्याम लगाएर यो पानीलाई चाहिँ इरिगेसनका लागि प्रयोग गरिएको छ। तर अहिले भने हामी यहाँ जहाँ आइपुगेका छौँ यो महाकाली नदीमा, अब यहाँबाट हाम्रो यात्रा मध्य पहाडी लोकमार्ग हुँदै पूर्वतर्फ हुनेछ। हामी पूर्वतर्फ लाग्नेछौँ। यहाँबाट अब आजको हाम्रो बसाइ डडेलधुरा हुनेछ। डडेलधुराबाट हामी यी माथिल्लो क्षेत्रहरू हुँदै सुर्खेतसम्म यात्रा गर्नेछौँ। सुर्खेतबाट अगाडि दाङ, तुलसीपुर लगायतका क्षेत्रहरूतर्फ हाम्रो यात्रा हुनेछ। अहिले भने हामी नेपाल तर्फ यो महाकाली मेची महाकाली रथ यात्रा अन्तर्गत महाकालीमा चाहिँ आइपुगेका छौँ। महाकालीको पुलमा हाम्रा समितिका सदस्य साथीहरू साथसाथमा चाहिँ हाम्रो सम्पूर्ण टिम अहिले यो पुलमाथि, महाकालीको पुलमाथि यता हाम्रो संयोजकज्यू हुनुहुन्छ, यता हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ, यता हाम्रा समिति सदस्यज्यू हुनुहुन्छ, साथसाथमा उहाँ चाहिँ हाम्रो प्रकाशजी जसले लामो समयदेखि हामीलाई चाहिँ यहाँ आमन्त्रण गर्ने प्रयास गरिराख्नु भएको थियो। आज हामी आइपुगेका छौँ र उहाँलाई नै हामीले यो पश्चिम क्षेत्रमा विशेष गरी कञ्चनपुरमा 2083 सालको जेठ महिनाभर हुने पुरुषोत्तम यज्ञको लागि जाने भक्तहरूको संयोजन गर्ने जिम्मेवारी पनि उहाँलाई नै दिएको छौँ। उहाँले चाहिँ यहाँबाट संयोजन गरेर लिएर आउनुहुनेछ भक्तहरू। यतापट्टि हाम्रो लेखा समितिका सदस्य हुनुहुन्छ, अब दुईजना क्यामेरामा हुनुहुन्छ, अब आफ्नै अनुहार यसो गरेर के देखाउने होइन। र उता हाम्रा विद्यार्थीहरू उतापट्टि लगायत हामी सबै अहिले यो पुलमा छौँ र यहाँबाट चाहिँ अब हाम्रो प्रवक्ताज्यूले केही बोल्नुहुन्छ, हाम्रो अध्यक्ष संयोजकज्यूले, त्यसै गरी हाम्रो सबैले चाहिँ यहाँ हाम्रो यात्राको सम्बन्धमा केही चर्चा परिचर्चा गर्नुहुनेछ। हरे कृष्ण। यसलाई रोकौँ।
हामी नरसिंहधामका सञ्चालन समिति परिवार, त्यो नरसिंहधामका पीठाधीश लगायत सम्पूर्ण साथीहरू यो नरसिंहधाम महामहोत्सवको लागि प्रचार प्रसार गर्ने क्रममा मेचीदेखि महाकालीसम्मको रथयात्रामा आज हामी यहाँ महाकालीको यो पुलमा छौँ र यहाँ आएर हामीले सम्पूर्ण महानुभावहरूलाई के आह्वान गर्छौँ, यो महामहोत्सव धादिङ त्रिपुरा सुन्दरी सलेन्टार 1मा भव्य साथ वैशाखको जेठको 1 गतेदेखि 31 गतेसम्म हुने भएको हुँदा सम्पूर्ण साथीहरूलाई पाल्न विनम्र अनुरोध गर्छौँ। जय नरसिंह।
नमस्कार, हामी धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 को चाहिँ नरसिंहधामको चाहिँ पूर्व मेची पश्चिम महाकालीको चाहिँ रथयात्राको लागि हामी यो महाकाली नदीको दोधारा पुलमा आइपुगेका छौँ। यहाँहरूबाट हाम्रो जुन धादिङ जिल्लामा रहेको नरसिंहधाममा पुरुषोत्तम महिनामा जुन जेठ 1 गतेबाट 31 गतेसम्म महामहोत्सव धार्मिक महोत्सव लाग्दैछ, त्यहाँ चाहिँ नेपालमा अहिलेसम्म धार्मिक महोत्सव त्यत्रो महोत्सव नभएको र अब पनि नहुने हिसाबले चाहिँ हामीले ठुलो चाहिँ तपाईँको धार्मिक महोत्सव चाहिँ आयोजना गरेका छौँ। त्यो धार्मिक महोत्सव आयोजना गरिरहँदा धादिङ जिल्लाबाट हामी यहाँ तपाईँको चाहिँ यहाँसम्म आइरहँदाखेरि चाहिँ हामी धेरै धेरै ठाउँहरूमा हामीले चाहिँ ब्यानर प्रचार प्रसार गर्दै हामी धेरै गुरुकुलहरूमा पनि हामी चाहिँ बस्दै बस्दै चाहिँ आयौँ र त्यहाँ हामीलाई चाहिँ जति जहाँ जहाँ हामीलाई गुरुकुलहरूले चाहिँ हामीलाई सम्मान गराउनु भयो, सम्मान गर्नुभयो, उहाँहरूले हामीलाई प्रसादी ग्रहण गराउनु भयो, उहाँहरूलाई त विशेष धन्यवाद दिनैपर्छ। र उहाँहरूले त्यति गरिरहँदा पनि हामी पनि जेठ महिनाको 1 गतेदेखि 31 गतेसम्म कुनै पनि हालतमा चाहिँ हामी धादिङको नरसिंहधाममा हामी उपस्थितै हुनेछौँ भनेर उहाँहरूले बाचा गर्नुभएको छ। त्यो मानेमा हामी अहिले जुन पश्चिमको चाहिँ तपाईँको चाहिँ यहाँ यो लास्टै ठाउँमा महाकाली नदीको चाहिँ हामी चाहिँ यो पुलमा आएका छौँ। यो पुल पनि झन्डै 1600 मिटर चाहिँ लामो छ भन्ने छ। हामी पारी जान सकेका छैनौँ र हामीलाई समयको पनि त्यत्तिकै चाप छ। अब हामी यहाँबाट चाहिँ डडेलधुरा जाने प्रयास गरेका छौँ र सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि हामी धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 सलेन्डारमा रहेको नृसिंहधाममा पुरुषोत्तम महामहोत्सवको लागि उपस्थित भइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दै राधे राधे, हरे कृष्ण, हस्त नमस्कार।